नमस्ते साथीहरू, मैले अहिले नै यो कानुनका स्रोतहरूमध्ये प्राथमिक स्रोत र बाद के अरे अनुनयात्मक स्रोत भनेर दुईवटा गऱ्यौँ। अनुनयात्मक स्रोतहरू हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। अनि यसमा चाहिँ प्राथमिक स्रोतहरूभित्र चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू अलि लामो हुने भएर अर्को भिडियो गरेको। यसमा हामीले पहिलो टपिकमा नै पहिलो भिडियोमा संविधानको बारेमा लेखिसकेका छौँ, पढिसकेका छौँ संविधान चाहिँ। अब प्राथमिक स्रोत अन्तर्गत चाहिँ संविधानपछि संविधानलाई मुख्य राख्यौँ। अब त्यसपछि चाहिँ विधायन। विधायन चाहिँ कानुनको अर्को स्रोत हो, कानुनको अर्को प्राथमिक स्रोत हो विधायन। विधायन दुई प्रकारको हुन्छ। विधायनलाई हामीहरूले दुई भागमा बाँडेर हेर्न सक्छौँ। विधायन दुई प्रकारको हुन्छ, एउटा हुन्छ सर्वोच्च विधायन, अर्को हुन्छ प्रत्यायोजित विधायन। सर्वोच्च विधायन र अर्को चाहिँ प्रत्यायोजित विधायन। प्रत्यायोजित विधायन। विधायनलाई सर्वोच्च अथवा मौलिक विधायन, सर्वोच्चलाई मौलिक पनि भनिन्छ र अर्कोलाई चाहिँ प्रत्यायोजित विधायन भनेर दुई भागमा बाँडेर हामीहरू हेर्न सक्छौँ। यो विधायन भनेको विधायिका निर्मित कानुन हो। यो हामीले अघिल्लो भिडियोमा पढिसकेका छौँ, त्यो भिडियो हेर्नुहोला, योभन्दा पहिला त्यो भिडियो हेर्नुहोला। अनि यसमा चाहिँ अब विधायनभित्र हामीहरूले सर्वोच्च विधायन भनेर हेर्यौँ। सर्वोच्च विधायन के हो? विधायिका निर्मित कानुन हो, संसदले बनाएको कानुन हो। भन्नुको मतलब ऐनहरू सर्वोच्च विधायन हुन् अथवा मौलिक विधायन हुन्। यो चाहिँ विधायिका निर्मित हो, विधायिका निर्मित विधायन हो, कानुन हो, विधायिका निर्मित कानुन हो। यसभित्र के पर्यो? ऐनहरू परे। ऐनहरू चाहिँ सर्वोच्च विधायन हुन्, ऐनहरू सर्वोच्च विधायन हुन्। अर्को अधीनस्थ विधायन भनेको के हो? विधायिकाले अधिकार प्रत्यायोजन गरेर मातहत निकायले, कार्यकारी निकायले, कार्यकारिणी निकायले निर्माण गरेका कानुनहरू चाहिँ प्रत्यायोजित विधायन हुन्। यो चाहिँ कस्तो भयो? प्रत्यायोजित अधिकारको प्रयोग गरेर बनाएका कानुनहरू हुन्। यिनीहरू चाहिँ कस्तो भयो? प्रत्यायोजित अधिकारको प्रयोग गरेर, प्रत्यायोजित अधिकारको प्रयोग गरेर बनाइएका कानुन हुन्। अधिकारको प्रयोग, प्रत्यायोजित अधिकारको प्रयोग गरेर बनाइएका कानुनहरू चाहिँ के हुन्? प्रत्यायोजित विधायन हुन्। अनि त्यसै गरेर यसलाई सर्वोच्च विधायनलाई सर्वोच्च विधायन भन्नुको कारण के हो? एउटा चाहिँ सर्वोच्च विधायन जनप्रतिनिधिमूलक संस्थाले बनाएको हुन्छ। हाम्रो देशमा संसदले बनाउँछ, जहाँ पनि संसदले बनाउँछ। संसद भनेको के हो? जनताको प्रतिनिधि संस्था हो। त्यसो भएको हुनाले जनप्रतिनिधिमूलक संस्थाले बनाएको हुनाले यसलाई सर्वोच्च विधायन भनिएको हो। अनि त्यसै गरेर अर्को चाहिँ कानुन निर्माणको काममा, कानुन निर्माण गर्ने काममा यो विधायिका बराबरको अर्को कुनै निकाय छैन, त्यसको समानान्तर निकाय नभएको हुनाले त्यसलाई सर्वोच्च भनेको हो। जस्तै कानुन निर्माण गर्नको लागि हाम्रो व्यवस्थापिका संसदको सरहमा कुनै निकाय पुग्न सक्दैन, किन? कानुन निर्माण गर्ने मुख्य काम संसदकै हो। त्यसो भएको हुनाले यसलाई के भनेको हो? सर्वोच्च विधायन भनेको हो। अर्को कुरा चाहिँ यो व्यवस्थापिकाले बनाएको कानुनलाई, यो सर्वोच्च कानुनलाई अरू कुनै पनि निकायले खारेज, परिवर्तन, नियन्त्रण, संशोधन आदि गर्न सक्दैन। सर्वोच्च कानुनलाई, ऐनहरूलाई विधायिका बाहेक अरूले चाहिँ खारेज गर्न सक्दैन हो। त्यसो भएको हुनाले यसलाई सर्वोच्च विधायन भनेको हो। हामीले के बुझ्यौँ भने विधायन भनेको विधायिका निर्मित कानुन हो। यसभित्र दुई प्रकार पर्दछन्, यसका प्रकारहरू दुईवटा छन्। विधायन अन्तर्गत एउटा मौलिक र अर्को प्रत्यायोजित अथवा एउटा सर्वोच्च र अर्को प्रत्यायोजित कानुनहरू पर्दछन्, प्रत्यायोजित विधायनहरू पर्दछन्। सर्वोच्च विधायन भनेको व्यवस्थापिकाले बनाएको कानुन हो। व्यवस्थापिकाले बनाएको कानुन भन्नुको मतलब ऐनहरू हुन्। यी ऐनहरूलाई चाहिँ यो निकायलाई, विधायिकालाई सर्वोच्च कानुन बनाउने निकाय, कानुन निर्मात्री निकाय र सर्वोच्च विधायन किन भनिएको हो भनेर हेर्दाखेरि नम्बर 1, विधायिका व्यवस्थापिका जनप्रतिनिधिमूलक संस्था हो, जनप्रतिनिधिमूलक संस्था हो। नम्बर 2, यो कानुन निर्माण गर्नको लागि मात्रै बनेको हो। कानुन निर्माण गर्ने काममा योसित यसको समकक्षमा अरू पुग्न सक्दैनन्। नम्बर 3, त्यो सर्वोच्च विधायन भन्नुको कारण म यसरी नम्बर किन भनिरहेको छु, यो सोधेको छ। यो सर्वोच्च विधायनलाई अथवा सर्वोच्च विधायनलाई सर्वोच्च भन्नुको कारण के हो भनेर सोधेको छ। अनि नम्बर 3 मा के भने एउटा चाहिँ जनप्रतिनिधिमूलक संस्थाले बनायो, अर्को योसित अर्को यसको समकक्षी समानान्तरको अर्को संस्था छैन कानुन निर्माण गर्ने क्रममा। अर्को कुरा चाहिँ यसले बनाएका कानुनहरूलाई चाहिँ खारेज, परिवर्तन, संशोधन अरूले गर्न सक्दैनन्, अरू कुनै निकायले त्यसलाई संशोधन गर्न सकेनन्। अब कुनै ऐनका प्रावधानहरूलाई चाहिँ ऐनलाई अथवा विधायिकाको निर्णयलाई चाहिँ सर्वोच्च अदालतले खारेज गर्यो भन्ने हुन्छ। त्यो खारेज गर्नुको कारण चाहिँ त्यो संविधानसित बाजिएको हुनु अथवा अन्य कानुनहरूसित बाजिनु मात्रै हो। तर यो नभई चाहिँ यसलाई परिवर्तन संशोधन गर्ने अर्को निकाय छैन। त्यसो भएको हुनाले अथवा यसलाई नियन्त्रण गर्ने अर्को निकाय नभएको हुनाले यसलाई सर्वोच्च भनेको भयो, सर्वोच्च विधायन। अर्को छ प्रत्यायोजित विधायन। प्रत्यायोजित विधायन भनेको सर्वोच्च विधायकले अथवा ऐनले दिएको अधिकारहरू, सर्वोच्च विधायनले दिएको अधिकारहरू प्रयोग गरेर कानुन बनाइन्छ भने तिनीहरू चाहिँ प्रत्यायोजित अधिकारभित्र पर्छन्। सर्वोच्च विधायनले दिएका अधिकारहरूको प्रयोग गरेर कानुन बनाउनु, यसबाट ऐन बन्यो, ती ऐनका प्रावधानलाई कार्यरूपमा ढाल्नको लागि कार्यकारिणी संस्थाले अथवा कार्यकारिणी निकायले नियमहरू विनियमावलीहरू बनायो र कार्यरूपमा सहजता ल्याउनको लागि तिनीहरू प्रत्यायोजित अधिकारभित्र परे। अनि अर्को गरेर चाहिँ यसलाई हामीले के भन्न सक्थ्यौँ भने यो ऐनको तुलनामा यी नियमावलीहरू अथवा प्रत्यायोजित अधिकारले बनाएका कुराहरू चाहिँ संशोधन गर्न सकिन्छ, संशोधन गरिन्छ, खारिज गरिन्छ, परिवर्तनीय हुन्छन्, लचक किसिमका हुन्छन्। त्यसो भएको हुनाले यसलाई चाहिँ प्रत्यायोजित अधिकार भनेको हो कि भन्ने आवश्यकता अनुसार संशोधन परिवर्तन गर्न सके, संशोधन परिवर्तन र खारेज गर्न सकिने हुनाले यसलाई के भनियो, प्रत्यायोजित अधिकार भनियो। अब सर्वोच्च विधायनले सर्वोच्च विधायिका को बैठक सबै बेला बसेन। ऐनहरू चाहिँ बन्नको लागि, प्रमाणीकरण गर्नको लागि यसका विभिन्न किसिमका प्रक्रियाहरू छन्। जस्तै हामीले कानुन ऐन बन्यो, कानुन बन्यो, दस्तावेज बन्यो, मस्यौदा बन्यो, राष्ट्रपति कहाँ गयो, त्यहाँ थन्कियो, यो आएन, लागू भएन, आवश्यक छ भन्ने कुरा जताततै हामीहरू सुनिरहेका छौँ नि। हो, यस्तो यो बनाउनको लागि त्यस्तो छैन। यसले चाहिँ ऐनका प्रावधान अनुसार आवश्यकता अनुसार निर्माण गर्न सकिने भएकोले सङ्कटकालीन अवस्थामा पनि प्रत्यायोजित विधायन अन्तर्गत बनेका कानुनहरू बन्न सक्ने भएकोले यसलाई प्रत्यायोजित अधिकारको प्रयोग गरेर बनाइने कानुन अथवा प्रत्यायोजित विधायन भनिएको। विधायन यति हो। विधायनलाई हामीहरूले दुई भागमा बाँड्यौँ, एउटा सर्वोच्च विधायन, अर्को प्रत्यायोजित विधायन। सर्वोच्च विधायन विधायिका निर्मित कानुन हो, विधायिकाले नै बनाएको कानुन हो सर्वोच्च विधायन। हाम्रो संसदले बनाएका ऐनहरू यो भित्र परे। अनि यसलाई सर्वोच्च भन्यौँ हामीले। योसित यसको यो व्यवस्थापिकाको समकक्षी अर्को समानान्तर रूपमा अर्को निकाय छैन कानुन बनाउनको लागि, जनप्रतिनिधिमूलक संस्थाले बनाएको हो भनेर यो भित्र पऱ्यौँ। यसले दिएका अधिकारहरू प्रयोग गरेर प्रत्यायोजित विधायन बन्यो। यसले बनाएका ऐनहरूको कार्यरूप दिनको लागि नियमावलीहरू बने आदि इत्यादि कुराहरू हामीले विधायनभित्र पढ्यौँ। अब अर्को छ नजिरहरू प्रथा, अर्को छ प्रथा। प्रथा भनेको मैले अघिल्लो भिडियोमा पनि भने प्रथा के हो भनेर उदाहरण नै दिएर भने। अब हामीले लेख्दाखेरि चाहिँ प्रथा सम्बन्धी हामीले अघिल्लो भिडियोमा बुझिसकेका छौँ, तर लेख्दाखेरि हामी के भन्न सक्छौँ भने स्वेच्छाले, व्यक्तिले आफ्नो इच्छाले स्वेच्छाले साझा रूपमा परम्परादेखि मान्दै आएका व्यवहारहरू प्रथा हुन्। व्यक्तिले स्वेच्छाले आफ्नो इच्छाले, त्यो कानुनले बाध्य गराएको होइन, समाजमा चलेको छ, समाजले दण्डित गर्न सक्छ, त्यो काम गरेन भने समाजले दबाब दिन सक्छ, दण्डित भन्दा पनि सामाजिक दबाब पर्न सक्छ, त्यो किन गरेन भन्ने कुरा, तर त्यसलाई चाहिँ बाध्यकारी रूपमा बनाएको हुँदैन समाजले चाहिँ। यो प्रथा परम्परा यस्तो भयो, व्यक्तिले स्वेच्छाले भनेको व्यक्तिलाई बाध्य गराइएन, व्यक्तिले स्वेच्छाले साझा रूपमा परम्परादेखि आफ्ना पूर्वजहरूदेखि मान्छेहरूले मान्दै आएका विभिन्न व्यवहारहरू प्रथा हुन्। व्यवहारहरू अथवा भनौँ अभ्यास र प्रक्रियाहरू चाहिँ प्रथा हुन्, जसले समाजलाई नियमित र व्यवस्थित गरिराखेका हुन्छन्।
मैले अघिल्लो भिडियोमा दिएकै उदाहरण दिन्छु म यहाँ। हाम्रो बहुपति प्रथाको चलन छ नि, हो त्यो बहुपति त्यो प्रथा चाहिँ जस्तै त्यो भित्रबाट कुनै व्यक्तिले मलाई यस्तो कुनै परिवारले भनौँ, अब त्यहाँ चार पाँचजना मान्छेहरूको चार पाँचजना दाजुभाइको एउटै श्रीमती हुने त्यो चलन छ नि, हो त्यसमा चाहिँ कुनै मान्छेले हामी मान्दैनौँ भनेर नगर्न सक्छन्, तिनीहरूलाई समाजले दबाब मात्रै दिन सक्छ, त्यस्तो यो हाम्रो परम्परादेखि चलिआएको हो भन्ने कुरा चाहिँ दबाब दिन सक्छ समाजले, तर कानुनले त त्यसलाई दण्डित गरेन नि। हो, कानुनले गर्दा पनि दण्डित गरेन, नगर्दा पनि दण्डित गरेन, तर व्यक्तिले आफ्नो स्वेच्छाले मानेको कुरा चाहिँ प्रथा हो। यसले हामीलाई कानुन निर्माण गर्नको लागि चाहिँ डोर्याइराखेको हुन्छ। कानुन निर्माण गर्ने बेला यी कुराहरूलाई चाहिँ मार्गनिर्देश गरिराखेको हुन्छ। कानुन निर्माण जनभावना अनुकूल हुनुपर्छ, समाजको कुनै कुरा सामाजिक मान्यता विरुद्ध हुनु हुँदैन भन्ने त हामीले कानुनको विशेषतामा पढिसकेका छौँ। हो, त्यसो भएको हुनाले चाहिँ यो प्रथालाई चाहिँ कानुन निर्माणको मार्गदर्शक रूपमा लिइएको हो। भन्नुको मतलब यसलाई हामीले लेख्दाखेरि के लेख्ने भयौँ भने प्रथा अथवा परम्परा भनेर टपिक राखिसकेपछि, प्रथा परम्परा भनेर राखिसकेपछि स्वेच्छाले साझा रूपमा मानिसले स्वेच्छाले साझा रूपमा मानिसहरूले परम्परादेखि परापूर्व कालदेखि मान्दै आएका व्यवहार, अभ्यास र प्रक्रिया जसले समाजलाई नियमित र व्यवस्थित गरिराखेका हुन्छन् तिनीहरू प्रथा हुन् भनेर हामीहरूले लेख्न सक्छौँ। त्यस्तै अर्को चाहिँ अब अर्को चाहिँ छ, यो नजिक छोडौँ अहिले, अर्को चाहिँ छ प्रथापछि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भनेको कस्तो भने हामीले अन्य देशमा गएर कुनै सन्धिहरू गरिराखेका हुन्छौँ। जस्तै मैले पहिला नै दिएको उदाहरण भन्छु, जस्तै हामीले के गरेका थियौँ, रामसार महासन्धिमा हस्ताक्षर गऱ्यौँ होइन, हो रामसार महासन्धिमा हामीले हस्ताक्षर गऱ्यौँ। अब त्यो रामसार महासन्धिमा हस्ताक्षर गरेर आइसकेपछि त्यो रामसार महासन्धिले राखेका मान्यताहरू हामीले कार्यान्वयन गर्नु पर्यो। हामीले त्यहाँ हस्ताक्षर गर्नुको मतलब तिनीहरूलाई हामी कार्यान्वयन गर्छौँ हो। त्यसलाई हामीले कार्यान्वयन गर्दाखेरि रामसार महासन्धिका मान्यता कार्यान्वयन गर्दाखेरि हामीहरूले त्यो काम अगाडि कसरी बढाउने त, त्यसको लागि हामीलाई पूर्वाधार चाहियो। नम्बर 1 चाहियो कानुनी पूर्वाधार हो। त्यसको लागि हामीले कानुन निर्माण गर्नु चाहिँ के हो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट डोरिएको हो। हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हामीले पक्ष राष्ट्र बन्यौँ, हामीले त्यसमा हस्ताक्षर गर्यौँ, त्यसका प्रावधानहरूलाई हामीले कार्यरूपमा दिनको लागि हामीले के गर्नु पर्यो, हाम्रो कानुनी पूर्वाधार खडा गर्नु पर्यो। यसरी पनि हाम्रा कानुनहरू बनेका हुन्छन् भनेको। त्यसै गरेर यसभित्र हामीहरू व्यावसायिक अथवा प्राज्ञिक रचनाहरू पनि राख्न सक्छौँ। व्यावसायिक व्यक्तिहरूले, प्राज्ञिक व्यक्तिहरूले अथवा विज्ञहरूले, विशेषज्ञहरूले विभिन्न किसिमका विशेषज्ञहरूले चाहिँ विभिन्न किसिमका लेख रचनाहरू विभिन्न समयमा लेख रचनाहरू प्रकाशित गरेका हुन्छन्। यसलाई हामीहरू गौण स्रोतमा राखौँ। मैले त्यहाँ भन्न छुटाए जस्तो लाग्यो। अनि त्यसपछि ती प्राज्ञिक रचनाहरूलाई पनि कानुन निर्माणका लागि हामीहरूले त्यसको गौण स्रोत मान्न सक्छौँ। त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई बाटो देखाइराखेका हुन्छन्। यो भयो यिनीहरूको कुरा, यी कानुनका स्रोतहरूको कुरा भयो। अब अर्को छ नजिर। मैले यो पछि भनौँ पछि भनौँ भन्नुको मतलब के भने नजिरलाई चाहिँ कानुनको स्रोतहरूभित्र यो टपिकभित्र चाहिँ नजिरलाई अलि धेरै फोकस गरेर सोधिराखेको पाइन्छ बेला बेलामा। त्यसो भएको हुनाले यो मैले क्वेसन पनि एउटा नजिरलाई कानुनको भरपर्दो स्रोत मान्नुको कारणहरू भन्ने छ। अब नजिरलाई कानुनको भरपर्दो स्रोत मान्न सकिने अथवा नसकिने अब छ यो क्वेसन छ। एउटा मैले प्रश्न नै लिएको थिएँ, त्यसमा नेपालको परिप्रेक्ष्यमा कानुनका स्रोतहरू र नजिरलाई कानुनको भरपर्दो स्रोत मान्न सकिने अथवा नसकिने भन्ने टपिक थियो। सायद भिडियो लामो भयो होला, त्यो पनि म अर्कोमा राख्छु, अहिले नै यो पनि बनाउँछु म चाहिँ। नजिरलाई कानुनको भरपर्दो स्रोतको रूपमा लिन सकिन्छ अथवा सकिँदैन, नजिरलाई कानुनको भरपर्दो स्रोत लिन सकिने अथवा नसकिने, अथवा नजिर कानुनको स्रोतको रूपमा भनौँ न, नजिर कानुनको स्रोतको रूपमा, कानुनको स्रोतको रूपमा म अर्को भिडियोमा अहिले ल्याउँछु यो चाहिँ। Thank you.